गुड मर्निङ, सेवा, नमस्कार। आज चाहिँ पर्यो मार्चको 10th of March 2026। अनि बिहानीको शुभ प्रभातसँगै यसो मर्निङ वक अनि एक्सर्साइज गर्ने क्रममा यस कर्मभूमिमा यसरी बिहानै यो अलिकति उच्च ठाउँ, फराकिलो पारिलो ठाउँमा आउँदा अनि यस्ता जोस रमाइलो यो गाउँबारीमा आइपुग्दाखेरि यो दृश्य लिन मन लाग्यो। यहाँ गाउँबारी यसरी गाउँ चाहिँ लगाइएको छ। यो चाहिँ कृषि लाउने ठाउँतिर पर्यो, त्यो भएर एकदमै राम्रो मनमोहक छ दृश्य हेर्नलाई। माथिबाट हेर्दाखेरि पारिलो कस्तो भन्ने एकदमै मनलाई शान्त हुने खालको ठाउँ हुँदाखेरि मैले यस सानो भिडियो लिने मनसाय भएर लिइरहेको छु। यस्तै छ यहाँ उँधो हेर्दाखेरि एकदमै कस्तो दृश्य मनमोहक जस्तो छ। हाम्रो देशमा भने तराईतिर माथि अग्लो ठाउँबाट हेरे जस्तो छ। यो सबै गहुँ लगाइएको हो। यो गहुँ खेती गर्ने जग्गा जमिन पर्यो। यसरी लगाइन्छ यहाँ। समय अनुकूल अनुसारको यहाँ खेतीपाती हुन्छ र यहाँ चाहिँ अलिकति यो कर्मभूमि भनौँ, जाडो ठाउँ भएको हुनाले यहाँ त्यही खालको बाली नाली हुन्छ। र अहिले चाहिँ यसरी गहुँ लगाइएको छ र पछि यही ठाउँमा आलु, मकै, तोरी पनि लगाइन्छ। अनि त्यो समयमा यहाँ आएर बाली लगाएको समय हेर्दा धेरै रमाइलो हुन्छ, मनमोहक हुन्छ। अनि यो दृश्य हेर्दा गर्दाखेरि किनभने हाम्रो देश नेपाल त कृषि प्रधान देश भन्छ, किनकि कृषिबाट नै धेरै हामी आफ्नो जीवन आर्जनमा निर्भरता छौँ। त्यसो भएको हुनाले र म पनि एउटा कृषक परिवारमै जन्मेको कारणले गर्दाखेरि पनि होला, मलाई यस्तै खेतीपाती अनि डाँडा काँडा यस्तै रमाइलो दृश्य हेर्नु चाहिँ एकदमै मन लाग्छ। सायद प्राकृतिक सुन्दर हेर्न मन पराउन त कसलाई मन लाग्दैन होला र सबैलाई नै हुन्छ नि प्राकृतिक सुन्दरतासँग रम्नु रमाउनु। त्यसो भएको हुँदाखेरि यस्तै छ भनौँ। अहिले चाहिँ यो कर्मभूमिको ठाउँमा भनौँ, यहाँको मौसम चाहिँ तपाईँको स्प्रिङ छ। त्यसो भएको हुनाले जे होस् अब चाहिँ यो बोट बिरुवाहरू बिस्तारै पाउनु सुरु गरेको छ। कोही कोही बोट बिरुवाहरू फुल्ने पनि सुरु गरिरहेको छ। यस्तै छ। अनि यता माथितिर हेर्नु झन् यस्तै खालको अहिले छ। यही नै पछि समरमा यो रुख बिरुवाहरू पुरा फुल्छन्, पातहरू आउँछन् र कति ढकमक्क हुन्छ। अहिले चाहिँ अलिकति यस्तो खालको छ। अनि यो ठाउँ चाहिँ अलिक सुनसान जस्तो पनि छ, त्यो भएर यहाँभित्र चराचुरुङ्गीहरूको आवाजहरू मात्रै सुनिन्छ। र कहिलेकाहीँ यसरी नै जस एकदम हो हल्ला उ भएको वातावरणबाट अलिक टाढामा रहँदाखेरि उ गर्दाखेरि मनलाई पनि शान्त हुने हुन्छ नै। एउटा मौनतामा बस्न पनि मान्छेलाई एउटा राम्रो भन्छ। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ म चाहिँ यो मर्निङ वक गर्ने क्रममा यो कर्मभूमिको यस ठाउँमा आइपुगेँ र यसरी सानो भिडियो गर्न मन लागेर यसरी लिइरहेको छु भन्नु पर्यो। अलिकति वेदर चाहिँ के हो भने धुस्सु लागे जस्तो छ, त्यो भएर अलिक क्लियर देखिँदैन। यो तल देख्नुहुन्छ यो घर चाहिँ सायद आर्मरको होला, आर्मरको जस्तो लाग्यो। र यता यस्तै छ दृश्य हेर्दा नै कता कता मनहरू हुने है, त्यही छ। सुनसान अनि बाहिर चाहिँ चराचुरुङ्गीको अनि गाडीहरू कुदेको आवाज मात्रै आउनु छ। ल है हजुर हो, यसरी आज चाहिँ म जस यस्ता मर्निङ वक गर्ने क्रममा आउँदाखेरिको यो दृश्य लिनु मन लागेर यसरी खिच्दैछु भन्नु पर्यो। र यस्तै छ जस कर्मभूमिमा यस्तै हो, एउटा दुःख सुख भन्ने त आफ्नो ठाउँमा छँदैछ। अब जन्मभूमिको त अब याद सधैँ नै भइरहन्छ। भन्छ नि मान्छेले, जति टाढा उति गाढा भन्छ, जति टाढा भयो झन् त्यस ठाउँ सबै कुराहरूको धेरै माया ममता बढ्छ अरे, त्यस्तै होला जस्तो पनि भान्नुहुन्छ र हो पनि, र हुनु पनि पर्छ। आफ्नो जन्मस्थललाई सधैँ नै माया सम्झना गर्नुपर्छ, भुल्नु हुँदैन जस्तै भए पनि आफ्नो प्यारो जन्मभूमिलाई। यसो हेरे गीत पनि गाउनु मन लाग्यो। यसो हेरे यसो हेरे धेरै झिलिमिली मनै हुरुङ्ग अथवा के भन्छ मनै कहाँ कहाँ पुर्याउने भन्ने यस्तै छ। यो ठाउँमा चाहिँ हामी जस बेला बखतमा यसो फ्रेस हुनलाई, मर्निङ वक गर्नलाई आउँछौँ। यता जङ्गलतर्फ चाहिँ यस्तै छ। यता सुन्नुहुन्छ नि चराचुरुङ्गीहरूको आवाज यस्तै छ। चराचुरुङ्गीहरू पनि रमाइरहेछ सायद, अब उनीहरूको पनि राम्रो मौसम आउँदैछ, त्यो भएर रमाएको होला। त्यो होला। अघि मैले भने अहिले चाहिँ यो कर्मभूमिको स्प्रिङ छ, अब समर आउनेछ, त्यसो भएको हुनाले यस्तै छ। आजको यहाँको तापक्रम भन्नुहुन्छ भने त्यस्तै 9-10 डिग्री छ होला, त्यस्तै मैले अनुभव गरेको छु। र म चाहिँ जे होस् म रहेको स्थानबाट जे होस् यहाँ आइपुग्नलाई करिब सुइसुई हिँड्दाखेरि 15-20 मिनट लाग्छ होला। यो ठाउँमा आएको छु र यसरी हिँडिरहेको छु र एक्सर्साइज पनि गरिरहेको छु। मनमस्तिष्कमा कता कता सोध्दै यस्तै गरिरहेको छु भन्दै हवस् त यतिमै आजको यो सानो छोटो भिडियो यहीँ नै अन्त गर्न पर्यो। र पछि यो पाक्ने बेलामा म आउँछु समय समयमा। यो गाउँहरू अहिले यस्तो छ, भर्खरै भएको छ भन्दै गुड बाई, नमस्कार, सेवा।